अनि मामासँग कसरी के भएर गएको बुनु, किन गएको?
अनि अघि भन्नुभयो त मित्रलालले, हामी 2 वर्षदेखि रिलेसनमा थियौँ, हाम्रो घरमा आउजाउ थियो, त्यस्तै भएर भयो।
अनि बुनुलाई के अलिकति फकाएर अथवा धम्की दिएर यताउता गरेर लगेको हो?
त्यस्तो फकाएर धम्की दिएको थियो भने म यहाँको, मलाई जुन ठाउँमा राखेको भए पनि म यताको गाउँघरको छरछिमेकलाई हेल्प मागेर आइहाल्थेँ नि।
मैले कहिले तँलाई योसँग बोलेर पैसा माग, त्योसँग बोलेर पैसा माग कहिले भने छोरी तँलाई? मैले तँलाई कोसँग बोल भनेर पैसा मागे छोरी? तँ यहाँ मेरो अगाडि आएर त्यो प्रमाण पुर्याइदे त लु। कोसँग बोल भनेर मैले पैसा मागेँ? तैँले किन यस्तो गर्छेस् मलाई, किन यस्तो भन्छेस्?
जस्तो जे गरे पनि हामीलाई हाम्रो ठाउँमा खुसी भएर बाँच्न दिनु। तपाईँहरूलाई राम्रो गर्न मन लाग्छ भने गर्नु, नराम्रो गर्न मन लाग्छ भने नगर्नु। मैले पनि तपाईँहरूलाई त्यत्तिकै यस्तो गरेको छैन।
होइन, मैले चाहिँ के गरेँ त तँलाई यस्तो चाहिँ? तैँले यति धेरै चाहिँ सजाय किन?